आजको यो भिडियोमा चाहिँ म फेसबुकबाट पैसा कमाउन सकिन्छ, सजिलो रहेको छ कि गाह्रो रहेको छ, यसको बारेमा चाहिँ केही कुराको खण्डन गर्न गइरहेको छु। मैले यस सम्बन्धी चाहिँ धेरै प्रकारको भिडियोहरू बनाइसकेको छु, तर धेरैजनालाई लाग्छ कि फेसबुकबाट कमाइ गर्न सकिँदैन नेपालमा बसेर। तर कतिजना साथीहरूलाई लाग्छ कि होइन, फेसबुकबाट पैसा कमाउन सकिन्छ, यो सम्भव छ नेपालमा रहेर। साथीहरू, वास्तविक कुरा के रहेको छ? वास्तवमा तपाईले फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ त नेपालमा रहेर? के यो सम्भव छ कि छैन? आजको यो भिडियोमा छोटो तरिका बताउन गइरहेको छु। तपाईले तरिकालाई अलि छोट्याउन सक्नुहुन्छ र फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ। यी सम्पूर्ण कुरा जान्नको लागि यो भिडियोलाई तपाईले अन्तिमसम्म हेर्नुहोस्, हैन? अनि तपाईले यो कुराको प्रोसेसको बारेमा चाहिँ सम्पूर्ण कुरा प्रष्ट रूपले जान्न पाउन सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस्। किन भन्दाखेरि साथीहरू, यस्तै गरिकन टेक्निकल विषयवस्तु लिएर म यो च्यानलमा चाहिँ उपलब्ध हुन्छु दैनिक रूपमा। अब लागौँ आजको विषयवस्तुमा। विषयवस्तु रहेको छ फेसबुक अर्निङ। के नेपालमा रहेर फेसबुकबाट पैसा कमाउन सकिन्छ कि सकिँदैन? धेरैजना साथीहरू छन् जो फेसबुकबाट पैसा कमाउँदै हुनुहुन्छ र धेरैजना साथीहरूले प्रयास गर्दै हुनुहुन्छ र कतिजना साथीहरूले नसकेर, वास्तविकता नबुझेर, एक्ज्याक्ट कुरा नबुझेर कि प्रोसेस के रहेको छ, आरडिपी भनेको के हो, फेसबुक पेजलाई कसरी मेन्टेन गर्ने, फेसबुक आइडी कहाँबाट हामीले ओपनिङ गर्नुपर्ने हुन्छ, यी सम्पूर्ण प्रोसेसहरू जान्न नसकेर कतिजना साथीहरू निराश भएर चाहिँ अह हुँदैन, फेसबुकबाट पैसा कमाउन सकिँदैन भनेर सोचेर उहाँहरूले छोड्नु भएको छ। तर आज यो विषयमा चाहिँ म केही कुराकानी गर्न गइरहेको छु। यदि पहिलो प्रश्न रहेको छ, के नेपालमा बसेर फेसबुकबाट कमाइ गर्न सकिन्छ? यसको उत्तरमा चाहिँ म भन्छु सकिन्छ साथीहरू। नेपालमा मोनिटाइजेसन उपलब्ध छ त फेसबुकको? छैन। नेपालमा फेसबुक मोनिटाइजेसन छैन, केवल स्टार मोनिटाइजेसन छ, अर्को चाहिँ छैन, हैन? एड्स अन रिलबाट कमाउन सकिँदैन, त्यस्तै गरिकन तपाईको इन स्ट्रिम एडबाट कमाउन सकिँदैन, लाइभ एडबाट कमाउन सकिँदैन, हैन? बोनसबाट कमाउन सकिँदैन। तर एउटा उपाय छ, जुन उपाय तपाईले फलो गर्नुभयो भने पक्कै पनि फेसबुकबाट 1000, 2000 हैन, तपाईले 1 देखि 2 लाखसम्म पनि कमाउन सक्नुहुन्छ मासिक रूपमा। तर तपाईले त्यो अनुसारले काम गर्नु पर्यो नि त, त्यो अनुसारले तपाईले प्रोसेस गर्नु पर्यो, खट्नु पर्यो, मेहनत गर्नु पर्यो, अनि मात्रै हुन्छ। नेपालमा फेसबुक मोनिटाइजेसन अन छैन, तर हामीले त्यसको बावजुद पनि नेपालमा रहेर पैसा कमाउन गइरहेको छौँ फेसबुकबाट आरडिपी को प्रयोग गरेर, है। अब अर्को कुरा के हुन्छ भन्दाखेरि, के आरडिपी प्रयोग गर्न सकिन्छ त नेपालमा? मजाले आरडिपी प्रयोग गरेर तपाईले फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ, फेसबुक आइडीबाट पनि र फेसबुक पेजबाट पनि। पहिलो कुरा म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, अब पे आउटको समस्या रहेको छ साथीहरू। पे आउट भन्दाखेरि फेसबुकमा कमाएको पैसालाई तपाईले कसरी आफ्नो हातमा प्राप्त गर्नुहुन्छ, त्यो चाहिँ धेरै ठुलो समस्या रहेको छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि, हामीले जुन देशमा मोनिटाइजेसन अन रहेको छ त्यो देशको व्यक्तिको नाममा हामीले ब्याङ्क एकाउन्ट खोल्नुपर्ने हुन्छ। तर त्यसलाई चाहिँ सरल बनाउन सकिन्छ। तपाईले त्यो व्यक्तिको ब्याङ्क एकाउन्ट होइन, त्यो व्यक्तिको नाममा तपाईले चाहिँ पेपल एकाउन्ट खोल्ने गर्नुहोस्। पहिलो कुरा पेपल एकाउन्ट बनाउने गर्नुहोस्। जस्तै कि इन्डियाबाट कोही व्यक्ति हुनुहुन्छ भने त्यो व्यक्तिको नाममा तपाईले पेपल एकाउन्ट बनाउनुहोस्। इन्डियाबाट फुल भेरिफाइड पेपल एकाउन्ट तपाईले बनाउन सक्नुहुन्छ। तर एउटा कुरा के गर्नुहोस् होला भन्दाखेरि पेपलमा चाहिँ मोबाइल नम्बर नराख्नुहोस्। पेपललाई चाहिँ तपाईले जिमेलबाट ओपनिङ गर्नुहोस्, हैन? कुनै पनि काम पर्यो भने जिमेलबाट तपाईले सोल्भ गर्न सक्नुहुन्छ, हैन? तपाईले नेपालमा रहेर पनि त्यो पेपललाई, फुल भेरिफाइड पेपललाई चलाउन सक्नुहुन्छ र पैसा तपाईले फेसबुकको जुन कमाइरहेको पैसा छ त्यो तपाईले पेपलमा मगाउनुहोस्, पे आउटमा पेपल सेट गर्नुहोस्, हैन? ब्याङ्क एकाउन्ट होइन, हैन? यदि तपाईसँग पेपल एकाउन्ट भेरिफाइड छैन, नेपालमा तपाईले पेपल एकाउन्ट बनाउनुहुन्छ भने त्यो पनि लिङ्क गर्नुहुन्छ भने तपाईले पेपलबाट चाहिँ एयरटिएममा पैसा पठाउनुहुन्छ र एयरटिएमबाट तपाईले चाहिँ ई सेवामा पैसा प्राप्त गर्न सक्नुहुन्छ। यसरी पनि यो पनि तरिका रहेको छ। ओके, सो पे आउटको लागि चाहिँ तपाईले यो सेटिङ गर्नुहोस्। अर्को कुरा के हुन्छ भन्दाखेरि फेसबुक आइडी, हैन? तपाईले इन्डियाबाट एउटा फेसबुक आइडी चाहिँ क्रिएट गराउनुपर्छ साथीहरू। फेसबुक इन्डियाको एड्रेसमा रहेको फेसबुक आइडी तपाईले क्रिएट गर्नुपर्ने हुन्छ र त्यो फेसबुक आइडी लगभग 3 महिना पुरानो हुनुपर्छ। अब आज तपाईले फेसबुक आइडी चाहिँ तपाईले क्रिएट गर्नुभयो र भोलिदेखि तपाईले कमाइ चाहनुहुन्छ भने त्यो हुँदैन। त्यो फेसबुक आइडी 3 महिना कम्तीमा पुरानो हुनुपर्ने हुन्छ, है। र त्यसपछि त्यो फेसबुक आइडी क्रिएट गरेर अब तपाईले रेडी राख्नुहोस् र जहाँसुकै भए पनि तपाईले नेपालमै भए पनि फेसबुक पेजको तपाईले रिक्वायरमेन्ट पुरा गर्नुहोस्, जुन कुरा कि म गर्न गइरहेको छु साथीहरू। यहाँहरूलाई सम्पूर्ण कुरा देखाउँछु। अहिले म तयारीमा गइरहेको छु, म आफ्नो अनुभव यहाँहरूलाई म सेयर गर्दैछु कि म पनि नेपालमा रहेर फेसबुक पेजको क्राइटेरिया पुरा गर्दैछु, हैन? 5000 फलोवर्स पुरा हुनुपर्छ र त्यस्तै न कतिवटा भिडियो पनि हुनुपर्नेछ। तर त्यसको बावजुद केही पनि नगर्नुहोस् सेटअपहरू। तपाईँले सेटिङ फेसबुक पेजमा कुनै पनि सेटिङ नगर्नुहोस्, स्टार्ट पेज सेटिङ नगर्नुहोस्, सेटअप नगर्नुहोस् हैन, इनस्ट्रिम एडको सेटअप नगर्नुहोस्, कुनै पनि सेटअप नगर्नुहोस्। केवल तपाईँले रिक्वायरमेन्ट पुरा गर्नुहोस्, क्राइटेरिया पुरा गर्नुहोस् हैन फेसबुक पेजहरूको। त्यसमा रिल बनाउनुहोस्, लङ भिडियो बनाउनुहोस् हैन, 3 मिनटको भन्दा मुनिको भिडियो नबनाउनुहोस्, लामो भिडियो बनाउनुहोस् हैन, इनस्ट्रिम एडबाट कमाउन चाहनुहुन्छ भने। अब पहिलो कुरा रहेको छ कि हामीले फेसबुक पेजको क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ। पहिलो कुरा यो गर्नुहोस् हैन, तपाईँ जुन देशमा भए पनि, नेपालमै भए पनि है। अब दोस्रो कुरा के रहेको छ भन्दाखेरि तपाईँले जुन देशमा मोनेटाइजेसन अन छ फेसबुकको, त्यो देशको व्यक्तिको नाममा तपाईँले चाहिँ एउटा के गर्नुहोस् भन्दाखेरि PayPal, full verified PayPal account बनाउने गर्नुहोस्। त्यो जिमेलबाट हैन, मोबाइलबाट होइन, नम्बरबाट होइन, जिमेलबाट बनाउने गर्नुहोस् र तपाईँले त्यो लिनुहोस् हैन, तपाईँले त्यहाँ एक्सेस पाउन सक्नुहुन्छ है। अथवा तपाईँले नेपालमै चाहिँ नेपालबाट त फुल भेरिफाइड पेपल एकाउन्ट त बन्दैन, तर तपाईँले बनाउनु भएको छ भने केही फरक पर्दैन। त्यो पेपललाई लिङ्क गरेर पनि तपाईँले पेपलमा आएको पैसालाई तपाईँले एयरटिएममा ल्याउन सक्नुहुन्छ र एयरटिएमबाट तपाईँले ई सेवामा ल्याउन सक्नुहुन्छ। यो पनि तरिका अपनाउन सकिन्छ। किन ब्याङ्क एकाउन्ट नै तपाईँले बनाउनु भएको छ भने it's okay, त्यो पनि धेरै राम्रो तरिका हो है। यो कुरा रहेको छ। अब कुरा के आउँछ भन्दाखेरि फेसबुक पेजको आइडी तपाईँले बनाउनु पर्ने हुन्छ अथवा तपाईँले किन्न सक्नुहुन्छ पुरानो फेसबुक आइडी अथवा नयाँ आइडी क्रिएट गर्नुहोस्, तर 3 महिनापछि मात्रै त्यो फेसबुक आइडीलाई तपाईँले त्यसबाट चाहिँ तपाईँले अर्निङ गर्न सक्नुहुन्छ है साथीहरू। अब चाहिँ के हुन्छ भन्दाखेरि यति पुरा भइसकेपछि अन्तमा तपाईँले अब आरडिपी किन्नुपर्ने हुन्छ। तपाईँसँग पैसा छ भने सुरुमै आरडिपी किन्नुहोस्। प्रत्येक महिना तपाईँले जति स्पिडको आरडिपी लिनुहुन्छ त्यति पैसा तपाईँले तिर्नुपर्ने हुन्छ। कम स्पिडको लिनुहुन्छ भने कम पैसा तिर्नुपर्ने हुन्छ, तर धेरै कम स्पिडको नलिनुहोस्, चलाउनमा एकदम नै झ्याउ हुन्छ। कम्तीमा 4000 र 4500 पर्ने आरडिपी पक्कै पनि किन्नुहोस्। र आरडिपी किनिसकेपछि तपाईँले इन्डियाको आरडिपी किन्नुहुन्छ भने इन्डिया लोकेसन भएको, इन्डिया आइपी एड्रेस भएको लोकेसन भएको तपाईँले आरडिपी किन्नुहुन्छ भने त्यो आरडिपीबाट अब नेपालमै रहेर तपाईँले त्यो आरडिपी कनेक्ट गर्नुहोस् र त्यहाँबाट जुन फेसबुक आइडी बनाउनु भएको थियो त्यो फेसबुक आइडी लिङ्क गर्नुहोस् र त्यहाँबाट जुन तपाईँले फेसबुक पेज बनाउनु भएको छ अर्को आइडीबाट, नेपालकै आइडीबाट, त्यो फेसबुक पेजको एडमिन तपाईँले जुन इन्डियाको आइडी रहेको छ त्यसमा ट्रान्सफर गरिदिनुहोस्, स्वामित्व दिनुहोस्, एडमिन बनाउनुहोस् र यसरी फेसबुक पेजबाट पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। म पनि गर्न गइरहेको छु साथीहरू, तर मेरो फेसबुक पेजको अहिले रिक्वायरमेन्ट पुरा भइरहेको छैन, भएको छैन। भएको खण्डमा म यस्तै गर्न गइरहेको छु र सायद तपाईँले पनि यो कुरा बुझ्नु भएको छ भने पक्कै पनि फेसबुक पेजबाट पैसा कमाउन सकिन्छ। र कतिजनाले त कमाउनै सकिँदैन भने त छैन, कतिजनाले चाहिँ कमाउन सकिन्छ भनेर काम गर्दै हुनुहुन्छ, कतिजनाले त असम्भव रहेको छ, कमाउन सकिँदैन, भिडियो पनि हेर्नुहुन्छ तर कुरा चाहिँ बुझ्नुहुन्न। त्यस कारणले कुराकानी बुझेर मात्रै तपाईँले यो काम गर्नुहुन्छ भने झ्याउ त छ, अलिकति झन्झटिलो काम त हो, तर यो झ्याउ कामलाई चाहिँ हामीले सजिलो पार्न सक्छौँ। तर त्यसको लागि चाहिँ हामीले प्रोसेस गर्नुपर्ने हुन्छ, केही कुरालाई मिलाउनु पर्ने हुन्छ साथीहरू। र यो कुरा गर्न सक्नुभयो भने तपाईँले फेसबुक पेजबाट मनज्ञ पैसा कमाउन सक्नुहुन्छ हैन। तपाईँले चाहनुहुन्छ भने जति मेहनत युट्युबमा गर्नुहुन्छ त्योभन्दा कमै मेहनत गर्दाखेरि तपाईँले फेसबुक पेजबाट, फेसबुक आइडीबाट पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। तर यो तरिकाबाट जानु पर्यो नि हैन, यो वेलाई अपनाउनु पर्यो नि। यो तरिका अपनाउनु भयो भने मात्रै फेसबुक पेजबाट पैसा कमाउन सम्भव छ, नत्र फेसबुक पेजबाट पैसा कमाउन सकिँदैन नेपालमा रहेर। यदि फेसबुकले नेपालमै चाहिँ नेपालको मोनेटाइजेसन अन गरिदियो भने यो झन्झटहरू हुँदैन। बच्चा बच्चाले पनि फेसबुक आइडीबाट पैसा कमाउन सकिन्छ। इन्डियामा देख्न सक्नुहुन्छ, जुन देशमा देख्न सक्नुहुन्छ, जुन देशमा चाहिँ फेसबुकको मोनेटाइजेसन अन छ त्यो देशमा चाहिँ फेसबुक आइडी भएको सम्पूर्ण व्यक्तिहरूले पैसा कमाउँदै हुनुहुन्छ। त्यस्तै गरिकन नेपालमा पनि फेसबुकले मोनेटाइजेसन अन गरिदियो भने त जसले पनि जसको फेसबुक आइडी छ उहाँहरूले तरिका जान्नुभयो भने, सिस्टम जान्नुभयो भने, प्रोसेस जान्नुभयो भने पक्कै पनि पैसा कमाउन सकिन्छ। सकिँदैन भन्ने कुरा छैन, सकिन्छ, तर त्यो अनुसारले हामी अगाडि बढ्नुपर्ने हुन्छ साथीहरू। मेरो एउटा सानो अनुभव थियो, जुन अनुभव मैले यहाँहरूलाई माझ सेयर गरिरहेको छु र म पनि यसै मार्फत चाहिँ अब चाहिँ केही दिनभित्रै चाहिँ म पनि आरडिपी किन्नेवाला छु, पक्कै पनि यहाँहरूलाई देखाउने छु र फेसबुक पेजलाई कसरी कनेक्ट गर्ने सम्पूर्ण कुराहरूको बारेमा म भिडियो ल्याउने छु साथीहरू, पक्कै पनि इन्तजार गर्नुहोला। यो सानो भिडियो रहेको छ, यहाँले केही भन्न चाहनुहुन्छ भने आफ्नो कमेन्ट, आफ्नो विचार अवश्य नै तपाईँले लेख्नुहोस् है, ताकि यहाँहरूको विचार मलाई थाहा हुन्छ साथीहरू है। भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यो च्यानलमा नयाँ हुनुहुन्छ भने, पहिलो पटक यो च्यानललाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् साथीहरू, कमेन्ट त अवश्य नै गर्नुहोस् हैन। यहाँहरूको समय एकदम नै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।